प्रधानमन्त्री हुन्न। त्यो मलाई अहिले 84 सम्म मैले जनतालाई प्रष्ट भनेको छु, म प्रधानमन्त्री अब हुन्न, म जनतासँगै रहन्छु, जनताका समस्या लिएर सदनमा बोल्छु, तर प्रधानमन्त्री हुने रेसमा अब कम्तीमा 84 सम्म त म छँदै छैन। त्यही यो भ्रम कसैलाई नरहोस्। तर अब केही न केही हुन्छ भन्ने विविध कारणले भनेको छु, तपाईँहरू आफैले पनि अध्ययन गर्नुहोला, यो ठुलो कुरो नठान्नुहोस् यसलाई। अब अर्को कुरा तपाईँले भन्नुभयो, सरकारमा हुँदा एउटा र अर्को, सरकार बाहिर जाँदा अर्को भन्ने कुरा माओवादीलाई त्यो आरोप लाग्न सक्दैन, त्यो आरोप मेल खाँदैन। तपाईँलाई मैले यति भनिराखेँ बिहानदेखि कि सरकारमा हुँदा हामीले गरेको भ्रष्टाचारका विरुद्ध एउटा जेहाद नै छेडे हो हामीले सरकारमा हुँदा। सरकार बाहिर आएपछि भने हो र भ्रष्टाचारका विरुद्ध लड्नुपर्छ, सरकारबाट कारवाही गरेर देखायो भने त हामीले त एउटालाई मात्रै हो र। के ठुल्ठुला पार्टीका नेता, के ठुल्ठुला कर्मचारीका हाकिमहरू, के चाहिँ भूमाफियाहरू सबै त परे। सरकारमा हुँदा गरे यही होइन हामीले। मैले अघि भने मिटर ब्याज पीडितको पक्षमा ऐन बनाउनेदेखि नागरिकता विहीन भएका युवाहरूको घाउमा मलमपट्टि लगाउने काम गऱ्यौँ सरकारमा हुँदा। हामीले आर्थिक विकासको निम्ति कति दिनुपर्छ भनेर काम गऱ्यौँ सरकारमा हुँदा। तर हामीले त्यो राम्रो काम गरे बापत हटाइयो हामीलाई सरकारबाट। कसले हटाए? भ्रष्टहरूले। त्यसो भएर हामी सरकार बाहिर पनि त्यही भनिरहेका छौँ, भ्रष्टाचारलाई कारवाही गर्नै पर्छ, सुशासन कायम गर्नै पर्छ, आर्थिक विकास गर्नै पर्छ भने हुनाले अरूहरूलाई त तपाईँले भने जस्तो होला, सत्तामा हुँदा एउटा कुरा, बाहिर हुँदा अर्को कुरा, माओवादीलाई यो आरोप बिल्कुलै मेल खाँदैन। कमरेड साथी, तपाईँ यो बुझाइदिनु होला जनतालाई। Thank you.